Guys, welcome back to new video होइन। आज चाहिँ तपाईँहरू जस्तै युरोप आउने सपना देखिरहनु भएको छ, सोचिरहनु भएको छ भने चाहिँ मैले अस्ट्रियाको बारेमा कुरा गर्दैछु है। यो पनि एउटा one of the best country हो युरोपियन कन्ट्रीको होइन, सेन्जेनभित्र पर्छ। र मेन कुरा चाहिँ यो किन तपाईँहरूको लागि आज यो भिडियो बनाउँदैछु भने मेन भनेको ट्युसन फी चाहिँ यहाँको एकदमै सस्तो छ। जस्तै हामी थर्ड वर्ल्ड कन्ट्री जतिबाट आउँछौँ, ब्याचलर्समा आउँदा होस् या मास्टर्समा आउँदा होस्, एकदमै ट्युसन फी सस्तो छ। सो आजको भिडियोमा चाहिँ हामी कुरा गर्दैछौँ यहाँको एप्लिकेसन डेडलाइन्स कहिले हुन्छ, ट्युसन फी अनि ल्याङ्ग्वेज रिक्वायरमेन्ट र इभन डिपेन्डेन्ट ल्याउन मिल्छ कि मिल्दैन जस्ता कुराहरू चाहिँ सबै कुराहरू गर्नेछौँ है त। सबैभन्दा सुरुमा चाहिँ म एप्लिकेसन डेडलाइनको कुरा गर्छु है त। यहाँ चाहिँ दुईवटा सेमिस्टर हुन्छ, भनौँ दुईवटा इन्टेक हुन्छ, जसमा चाहिँ विन्टर र समर होइन। अब यदि विन्टर सेमिस्टरको लागि एप्लाई गर्ने हो भने चाहिँ मेबाट सुरु गर्नुपर्छ र अगस्तमा सकिन्छ होइन। मेमा एप्लिकेसन सुरु हुन्छ र अगस्त 15मा सकिन्छ। त्यस्तै गरेर समर सेमिस्टरमा एप्लिकेसन गर्ने हो भने चाहिँ डिसेम्बर 1बाट चाहिँ जनवरी 15सम्ममा एप्लिकेसन क्लोज हुन्छ। अहिले पनि एप्लिकेसनहरू खुलिरहेछ। सो यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने एप्लिकेसन गर्न सक्नुहुन्छ। थर्ड वर्ल्ड जति पनि कन्ट्रीहरूबाट आउनेछ, यहाँ चाहिँ किन आउने त भन्दाखेरि यहाँ चाहिँ मेन भनेको चाहिँ एट्र्याक्सन भनेको ट्युसन फी एकदम सस्तो छ र धेरै इङ्ग्लिस टट प्रोग्रामहरू, लगभग 350 वटा प्रोग्रामहरू चाहिँ इङ्ग्लिस टट प्रोग्रामहरू छ। सो त्यस कारणले गर्दाखेरि चाहिँ एफोर्डेबल ट्युसन फीमा आउने हो भने चाहिँ अस्ट्रिया आउँदा हुन्छ है। जस्तै र अब एकाडेमिक क्यालेन्डरको कुरा गर्दा चाहिँ यहाँको स्टार्ट हुन्छ अक्टोबर 1मा र सेप्टेम्बर 30मा चाहिँ यसको एकाडेमिक क्यालेन्डर चाहिँ सकिन्छ होइन। जसमा दुईवटा सेमिस्टर मैले अलरेडी भनिहालेँ, विन्टर सेमिस्टर र समर सेमिस्टर हुन्छ है। अब अस्ट्रिया नै किन आउने त भन्दा मैले अघि पनि कुरा गरिहालेँ होइन। मेन भनेको चाहिँ ट्युसन फी एकदमै अफोर्डेबल छ है। पछि कुरा गरौँला ट्युसन फीको बारेमा। र अर्को भनेको चाहिँ यहाँ इङ्ग्लिस टट प्रोग्रामहरू चाहिँ एकदमै धेरै छ। 350वटा भन्दा बढी चाहिँ प्रोग्रामहरू चाहिँ इङ्ग्लिस टट प्रोग्राम छ। सो ओपन युनिभर्सिटीहरू भएको कारणले गर्दाखेरि चाहिँ हामी नेपालहरूबाट आउनको लागि चाहिँ यो देशमा अलिकति सजिलो हुन्छ है। र अब हायर एजुकेसनको कुरा गर्दाखेरि चाहिँ अब युनिभर्सिटीहरू कस्तो कस्तो छ त हेरौँ होइन। त्यसमा चाहिँ युनिभर्सिटीहरू चाहिँ 22वटा युनिभर्सिटीहरू छ, जसमा चाहिँ इन्क्लुडेड आर्ट्ससँग रिलेटेड छवटा युनिभर्सिटी अनि मेडिकल युनिभर्सिटीहरू तिनवटा र टेक्निकल युनिभर्सिटीहरू चाहिँ तिनवटा गरेर जम्मा टोटल 22वटा युनिभर्सिटीहरू छ। तर प्राइभेट युनिभर्सिटीको कुरा गर्ने भने जम्मा 19वटा मात्रै छ होइन, स्पेसलाइज प्रोग्रामहरू हुन्छ त्यसमा। त्यस्तै गरेर 21वटा चाहिँ युनिभर्सिटी अफ अप्लाइड साइन्स, जसले चाहिँ करियर लर्निङ अथवा प्र्याक्टिकल बेस कुराहरूलाई चाहिँ फोकस गर्छ। त्यस्तै गरेर University College of Teachers Education भन्ने छ। यसले चाहिँ एजुकेटरहरू अथवा यो प्रोफेसनल करियरहरू बनाउनेको लागि अथवा यता एकाडेमिक सेक्टरहरूमा आउनेहरूको लागि चाहिँ यो युनिभर्सिटीहरूले फोकस गर्छ र यो चाहिँ जम्मा 14वटा मात्रै छ होइन। सो तपाईँहरूको आफ्नो गोल के हो त्यो अनुसार चाहिँ तपाईँहरूले युनिभर्सिटीहरू चोइस गर्न सक्नुहुन्छ। अब सेकेन्डमा कुरा गरौँ ट्युसन फीको। अब ट्युसन फीको कुरा गर्दाखेरि चाहिँ अस्ट्रियामा चाहिँ ट्युसन फी चाहिँ जस्तै इयु र इइए कन्ट्रीहरूबाट जति पनि स्टुडेन्ट हुनुहुन्छ उहाँहरूले तिर्नु पर्दैन। तर हामी जस्तो थर्ड वर्ल्ड कन्ट्रीहरूबाट आउनेहरूको लागि पनि त्यस्तो धेरै एक्सपेन्सिभ छैन होइन। जसमा चाहिँ तपाईँहरूले उदाहरणको लागि एभरेज 7देखि 800 युरो चाहिँ तपाईँहरूले पर सेमिस्टर तिर्नुपर्ने हुन्छ होइन। भनेको सम्झिनुहोस्, 1500 युरोदेखि 3000 युरोको बिचमा चाहिँ जुनसुकै युनिभर्सिटीमा पनि तपाईँहरूले यहाँको ट्युसन फी चाहिँ त्यति नै मात्रै तिर्नुपर्ने हुन्छ। अब फिनल्यान्डको कम्पेरिजनमा त एकदमै धेरै सस्तो हो होइन। र तपाईँले कम्पलसरी एउटा स्टुडेन्ट युनियन मेम्बरसिप चाहिँ जुन 24-25 युरो जति पर्छ, त्यो चाहिँ तपाईँहरूले सबैले लिनुपर्छ, त्यो चाहिँ एक्स्ट्रा भयो होइन। सो पर इयर तपाईँहरूले लगभग 1500देखि 3000 चार 3000सम्मको रेन्जमा चाहिँ तपाईँहरूले युनिभर्सिटीहरू पाउन सक्नुहुन्छ पर इयर होइन। अब कुरा गरौँ ल्याङ्ग्वेज रिक्वायरमेन्टको। अब ल्याङ्ग्वेज रिक्वायरमेन्टको कुरा गर्दाखेरि चाहिँ हामी जर्मन टट प्रोग्रामहरू नपढ्ने भएकोले गर्दाखेरि चाहिँ अब इङ्ग्लिस टट प्रोग्रामको लागि चाहिँ यिनीहरूले आइएल्ट्स र पिटिई दुइटालाई एक्सेप्ट गर्छ। सो टोफेल पनि गर्नुभएको छैन, टोफेल पनि एक्सेप्ट गर्छ र क्याम्ब्रिज इङ्ग्लिस सर्टिफिकेट छ भने पनि तपाईँले त्यो पनि एक्सेप्ट गर्छ। सो आइएल्ट्समा चाहिँ यदि तपाईँहरूले 6 ल्याउनु भएको छ र पिटिईमा 58भन्दा माथि ल्याउनु भएको छ भने चाहिँ यहाँको सबै प्रोग्रामहरूमा तपाईँहरू इलिजिबल हुन सक्नुहुन्छ। सो इङ्ग्लिस टट प्रोग्रामहरू खोज्नको लागि चाहिँ मैले यहाँनिर लिङ्क राखिदिन्छु। त्यो लिङ्कमा गएर तपाईँले इङ्ग्लिस टट प्रोग्रामहरू सबै त्यहाँ खोज्न पाउनुहुन्छ। अलमोस्ट 350 प्रोग्रामभन्दा ज्यादा छ। सो इङ्ग्लिस टट प्रोग्राम मात्रै हामीलाई चाहिने भएकोले गर्दाखेरि यो लिङ्कमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। आफ्नो सब्जेक्ट अनुसार, आफ्नो इन्ट्रेस्ट अनुसार चाहिँ तपाईँहरूले आफ्नो प्रोग्रामहरू सर्च गर्न सक्नुहुन्छ। अब कुरा गरौँ फाइनेन्सियल रिक्वायरमेन्ट है त। अब फाइनेन्सियल रिक्वायरमेन्ट चाहिँ कस्तो हुन्छ भने तपाईँहरूले ब्याङ्क ब्यालेन्स त देखाउनु पऱ्यो होइन, ट्युसन फी तिर्नुहुन्छ अनि ट्युसन फी तिरिसके पछाडि चाहिँ लिभिङ कस्ट देखाउनु पर्ने हुन्छ। यहाँ चाहिँ दुई खालको क्याटेगोरी छ। ट्युसन फी तिरिसके पछाडि चाहिँ तपाईँहरूले लिभिङ कस्ट देखाउँदा चाहिँ जस्तै 24 वर्षभन्दा कम हुनुहुन्छ भने तपाईँले €515.30 पर मन्थको हिसाबले चाहिँ तपाईँहरूले देखाउनु पर्ने हुन्छ। त्यो भनेको 516 युरो जति होइन तपाईँले देखाउनुपर्छ। तर तपाईँहरू 24 वर्षभन्दामा माथिको हुनुहुन्छ भने चाहिँ फेरि बढी देखाउनुपर्छ। जस्तै 933 युरो 6 पैसा चाहिँ तपाईँहरूले त्यति देखाउनु पर्ने हुन्छ। त्यो भनेको लगभग 934 युरो बराबर चाहिँ पर मन्थ देखाउनु पर्ने हुन्छ। यो चाहिँ तपाईँहरूको लिभिङ कस्टको पैसा भयो। तर यदि तपाईँको अकोमोडेसन कस्टले पनि डिटरमाइन गर्छ। सो तपाईँले आफ्नो सेभिङ अकाउन्टमा चाहिँ, ब्याङ्क अकाउन्टमा चाहिँ तपाईँहरूले यो पैसाहरू आफ्नो जो एप्लिकेन्ट हो उहाँको ब्याङ्क एकाउन्टमा चाहिँ तपाईँहरूले पर मन्थको हिसाबले वान इयरको लिभिङ एक्सपेन्सेस चाहिँ देखाउनुपर्छ है। यो इन्कम सोर्सेसहरू देखाउनुलाई पनि त्यस्तो गाह्रो छैन, तपाईँहरूले ब्यालेन्स देखाउनु भयो भने भइहाल्छ। सो तपाईँले एक वर्षको देखाउनुपर्छ है त। यो भनेको लगभग नेपालीमा कुरा गर्ने हो भने तपाईँले 14-15 लाख रुपियाँ पैसा चाहिँ ब्याङ्क ब्यालेन्स देखाउनु पर्ने हुन्छ अस्ट्रियाको लागि है त। अब अर्को पनि कुरा छ, डिपेन्डेन्ट ल्याउनु पाइन्छ कि पाइँदैन भन्दाखेरि यस पाइन्छ होइन। यसमा तपाईँले आफ्नो बच्चा पनि लिएर आउन सक्नुहुन्छ, आफ्नो डिपेन्डेन्ट जो हुनुहुन्छ, हस्बेन्ड वाइफ जो हुनुहुन्छ उहाँहरूले ल्याउन सक्नुहुन्छ। तर त्यसको लागि चाहिँ तपाईँले एडिसनल पैसा देखाउनु पर्ने हुन्छ। जस्तै स्पाउसको लागि हो भने चाहिँ €145 पर मन्थ तपाईँहरूले देखाउनु पर्यो होइन। त आफ्नो 933 अनि त्यस पछाडि 145 स्पाउसको र यता चाइल्डको 149 गरेर लगभग 1200-1300 युरो पर मन्थ चाहिँ तपाईँहरूले आफ्नो लिभिङ एक्सपेन्सेसको लागि चाहिँ एड गरेर ब्याङ्क एकाउन्टमा चाहिँ देखाउनु पर्ने हुन्छ। सो यहाँ बच्चाहरू ल्याउनु अथवा फ्यामिलीसहित आउनुको लागि पनि केही समस्या छैन। तर एडिसनल डकुमेन्ट्स चाहिँ तपाईँहरूले जस्तै म्यारिज सर्टिफिकेट, बर्थ सर्टिफिकेट अनि प्रुफ अफ तपाईँको फाइनेन्सियल मिन्स अफ सपोर्ट चाहिँ तपाईँले प्रपरली देखाउनु पर्ने हुन्छ। यति देखाउनु भयो भने बच्चाहरू अथवा फ्यामिलीसहित पनि तपाईँहरू आउन सक्नुहुन्छ। अब कुरा गरौँ अब स्टुडेन्ट भिजाको रिक्वायर्ड डकुमेन्टहरूको बारेमा होइन। तपाईँहरूले कहाँ गएर एप्लाई गर्ने भन्ने कुरा छ। अब तपाईँले युनिभर्सिटीहरूको एप्लिकेसन त यो डेडलाइनमा तपाईँहरूले प्रत्येक युनिभर्सिटीमा गएर तपाईँले एप्लिकेसन गर्नु सक्नुहुन्छ होइन। त्यस पछाडि चाहिँ तपाईँले अफर लेटर पाइसकेपछि, ट्युसन फीहरू तिरिसके पछाडि चाहिँ तपाईँहरूले अब के गर्नु पर्यो, यता भिजा एप्लिकेसन प्रोसेसमा जानु पर्यो। अब भिजा एप्लिकेसन प्रोसेसको लागि चाहिँ अस्ट्रियाको नेपालमै चाहिँ भिजा सेन्टर छ, जस्तै जुन भिएफएस ग्लोबलले हेर्छ होइन, त्यहीँ गएर तपाईँहरूले आफ्नो भिजाको प्रोसेसहरू गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले इन्डिया गइरहनु पर्ने समस्या छैन। सो त्यसको लागि चाहिँ सबैभन्दा पहिला युनिभर्सिटीको कन्फर्मेसन लेटर चाहियो। अर्को भनेको तपाईँको कम्प्लिट एप्लिकेसन फर्म चाहिन्छ, अनि प्रुफ अफ अकोमोडेसन चाहियो, प्लेन टिकटको कन्फर्मेसन चाहियो, भ्यालिड पासपोर्ट अनि सफिसियन्ट तपाईँको फन्ड कति छ त्यो कुरा पनि तपाईँहरूले देखाउनु पर्यो र तपाईँको जुन रेसिडेन्ट अस्ट्रेलियन एप्रुभल लेटर हुन्छ त्यो चाहियो, दुईवटा पासपोर्ट साइज र तपाईँले ट्राभल हेल्थ इन्सुरेन्स पनि चाहियो। त्यसको मतलब तपाईँहरूले यता ट्युसन फी तिरिसकेपछि ट्युसन फीको प्रुफ पनि चाहियो, जुन रिसिट हुन्छ कलेजलाई तपाईँले बुझाउनु भएको होइन। सो यति डकुमेन्ट्सहरू भयो भने चाहिँ तपाईँले भिजा एप्लिकेसन प्रोसेसमा जान सक्नुहुन्छ। र तपाईँहरूले अन्तिममा यदि अब यसमा अझ स्कलरसिपहरू पनि छ, फुल स्कलरसिपहरू पनि हुन्छ होइन, इरास्मस, डाड स्कलरसिपहरू जुन युरोपियन युनियनले प्रोभाइड गर्ने स्कलरसिपहरू पनि हुन्छ। त्यो स्कलरसिपमा पनि तपाईँहरूले एप्लिकेसन गर्न सक्नुहुन्छ। यदि स्कलरसिप पाउनुभयो भने त फ्रीमा तपाईँहरू पढ्न पाउने हुने भइहाल्यो, त्यो एउटा तपाईँहरूको अपर्च्युनिटी रह्यो। र युजफुल लिङ्कहरू म यहाँनिर तपाईँहरूलाई राखिदिन्छु। यो युजफुल लिङ्कमा गएर तपाईँले एप्लिकेसन गर्ने अनि त्यस पछाडि यसको एप्लिकेसन प्रोसेसहरू र भिजा इमिग्रेसनको वेबसाइट पनि म राखिदिन्छु, त्यहाँनिर गएर तपाईँले डिटेल्समा बुझ्न सक्नुहुन्छ। सो यस्तै अपडेटहरू तपाईँहरू हेर्न चाहनुहुन्छ भने टिकटकमा पनि फलो गर्नुहोस् र युट्युबमा गएर पनि सब्सक्राइब गर्नुहोला। यदि स्कलरसिपको बारेमा, भिजाको बारेमा र कुनै पनि एउटा डेडलाइनहरूको बारेमा तपाईँहरू बुझ्नुभएको छैन भने चाहिँ तपाईँहरूले फिल फ्री टु कमेन्ट होइन, अनि म्यासेज पनि गर्न सक्नुहुन्छ। सके जति म तपाईँहरूलाई रिप्लाई गर्ने प्रयास गर्ने नै छु। आजलाई चाहिँ यति नै। Bye bye guys, see you on next video.